जय मसीह, शालोम, नमस्ते। देश विदेशबाट हाम्रो युट्युब च्यानल हेरिरहनुभएका प्रियहरू, तपाईहरूको बीचमा म आज फेरि परमेश्वरको छोटो वचन लिएर आएको छु। आज मेरो वचनको शीर्षक छ केले शुद्ध पार्छ है। परमेश्वरको वचन पहिलो यूहन्ना 1:7 भन्दछ, येशूको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्छ है। संसारमा मानिसहरू कोही पनि अशुद्ध भएको चाहँदैनन् है, सबै शुद्ध हुन चाहन्छन्। तर हाम्रो पापबाट, हाम्रो अधर्मबाट शुद्ध पार्ने एउटा कुरा मात्र छ, त्यो हो चाहिँ येशूको रगत है। येशू ख्रीष्टले आजभन्दा 2000 वर्ष पहिले हाम्रो लागि रगत बगाउनु भयो। जो जसले त्यो रगतमाथि, ख्रीष्टले बगाउनु भएको रगतमाथि विश्वास गर्दछ, उसको जीवन शुद्ध हुन्छ, ऊ पवित्र हुन्छ र उसको चाहिँ नयाँ जन्म हुन्छ। प्रियहरू, हितोपदेश 30:5 भन्छ, परमेश्वरको हरेक वचन दोष रहित छ। अर्को कुरा, परमेश्वरको वचन पनि दोष रहित छ। यो वचनले पनि हामीलाई शुद्ध पार्छ है। हाम्रा घटी कमजोरी, हाम्रा अपराधहरू, हाम्रा अधर्महरू परमेश्वरको वचनले पनि देखाइदिन्छ। तेस्रो कुरा छ पहिलो पत्रुस 1:16 अनुसार, तिमीहरू पवित्र हो किनभने म पवित्र छु। अब किन हामी शुद्ध र पवित्र हुने भन्दाखेरि हाम्रो परमेश्वर है, जो परमेश्वर सृष्टिकर्ता हुनुहुन्छ, जो परमेश्वरले हामीलाई बनाउनु भयो, उहाँ शुद्ध भएको कारण, उहाँ पवित्र भएको कारण उहाँले हामीलाई शुद्ध र पवित्र भएको देख्न चाहनुहुन्छ प्रियहरू। चौथो कुरा छ पहिलो यूहन्ना 3:3 अनुसार, उहाँमाथि आशा राख्ने हरेक मानिसले आफूलाई पवित्र राख्नुपर्छ है। अब हामी मानिसहरू त्यस्तो पापमा, अशुद्धतामा, अपवित्रतामा रहनु हुँदैन। हामी चाहिँ के त शुद्ध हुनुपर्छ, पवित्र हुनुपर्छ भनेर पहिलो यूहन्ना 3:3 भन्दछ। त्यसै गरी एफिसी 5:27 भन्छ, र त्यो चाहिँ पवित्र र निष्खोट होस् है। अब परमेश्वरका जनहरू पवित्र र निष्खोट हुनुपर्छ। जसरी प्रभु येशू ख्रीष्ट निष्खोट हुनुहुन्थ्यो, उहाँ पवित्र हुनुहुन्थ्यो र उहाँमा कुनै किसिमको कलङ्क देखेन, उहाँमा कुनै किसिमको अपवित्रता देखेन, उहाँमा कुनै किसिमको अशुद्धता थिएन। उहाँ चाहिँ सत्य बोल्नुहुन्छ, उहाँमा शान्ति थियो, उहाँमा आनन्द थियो। त्यस्तै आनन्द हामी परमेश्वरको जन्म पनि हुनुपर्छ प्रियहरू। भजन सङ्ग्रह 51:7 भन्छ, हिसपले मलाई शुद्ध पार्नुहोस् र म शुद्ध हुनेछु है। जुन दाउद राजाले यहाँ प्रार्थना गर्दै प्रभुलाई भन्छ, प्रभु मलाई शुद्ध पार्नुहोस्, हिसपले मलाई शुद्ध पार्नुहोस्, म शुद्ध हुनेछु है। हामी प्रभुसँग, प्रभु मलाई शुद्ध पार्नुहोस्, म शुद्ध हुनेछु, मलाई पवित्र पार्नुहोस्, म पवित्र हुनेछु भनेर जब प्रार्थना गर्छौँ, परमेश्वरले हामीलाई ती सहायता गर्नुहुन्छ। यशायाह 52:11 भन्छ, अशुद्ध थोक नछु है। मानिसहरू अशुद्ध हुने, मानिसहरू अपवित्र हुने कुरा धेरै छन् है। जब हामी सांसारिक मानिस जस्तै झगडा गर्छौँ, जब हामी असांसारिक मानिस जस्तै भनौँ न नचाहिने कुरामा रमाउँछौँ, अनि हामी अशुद्ध हुन्छौँ। तसर्थ हाम्रो प्रार्थना हुनुपर्छ, प्रभु मलाई ती अशुद्ध थोकबाट टाढा लैजानुहोस्, यी अशुद्ध थोक मैले छुन नपरोस् भनेर हामीले दिनदिनै प्रार्थना गर्नुपर्छ प्रियहरू। र दोस्रो कोरिन्थी 7:1 भन्छ, र परमेश्वरको भयमा पवित्रतालाई सिद्धतातर्फ बढाउँदै जाऊ है। अब परमेश्वरको भय मानेर हामी चाहिँ शुद्धतातिर जानुपर्छ। परमेश्वरको भय मानेर हामी अपवित्र मानिस पनि पवित्र हुँदै जानुपर्छ। यसको लागि हामीले चाहिँ जहाँ छौँ त्यस्तै अवस्थामा परमेश्वरलाई विश्वास गरेर अगाडि नै बढ्नु आवश्यकता छ प्रियहरू। प्रभु के नेपाली दाजुभाइ तपाईँ पनि शुद्ध हुन चाहनुहुन्छ? के तपाईँ पवित्र हुन चाहनुहुन्छ? के तपाईँ निष्खोट निष्कलङ्क जीवन चाहनुहुन्छ? त्यसो हो भने तपाईँ आउनुहोस्, प्रभुलाई विश्वास गर्नुहोस् र प्रभुलाई विश्वास गर्यो भने तपाईँको पाप क्षमा हुन्छ। ख्रीष्टको रगतले तपाईँको पाप क्षमा गर्छ। तपाईँ शुद्धतातिर जानुहुन्छ, तपाईँको जीवनमा पवित्रता आउँछ, तपाईँले पवित्र आत्मा पाउनुहुन्छ। यो चाहिँ धेरै महत्त्वपूर्ण कुरा छ प्रियहरू। तसर्थ म तपाईँहरूको बिचमा यी 8वटा पदहरू पढेर है सिद्धतातर्फ जानुहोस्, तपाईँ पवित्रता हुनुहोस्, तपाईँ शुद्ध हुनुहोस्, तपाईँले अशुद्ध थोक नछुनुहोस्। प्रभुको वचनले के अरे भन्दछ, के अरे तीतस 2:21 के अरे नसमात, नचाख, नछो भनेको छ है। जुन कुरा चाखेर हामी अशुद्ध हुन्छौँ त्यो कुरा हामीले चाख्नु हुँदैन। न जुन कुरा समातेर हामी के अरे अशुद्ध हुन्छौँ त्यो कुरा पनि समात्नु हुँदैन। जुन कुरा छोएर हामी अशुद्ध हुन्छ त्यस्तो कुरा पनि छुनु हुँदैन र निरन्तर हामी प्रार्थनामा वचनमा लागिरहनुपर्छ। प्रभुसँगको सङ्गतिमा रहिरहनुहुन्छ। हुन्छ प्रियहरू, यो छोटो वचन सुनेर तपाईँ आशिषित हुनुभएको होस्। प्रभुले तपाईँलाई अनुग्रह गर्नुभएको होस्। तपाईँहरूको बिचबाट म वीरेन्द्र धनुषी बिदा हुन्छु। तपाईँहरू सबैजना जय मसीह।